सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ मौसम सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा अत्यावश्यक अवस्था बाहेक 4 दिनसम्म यात्रा नगर्न अनुरोध गरेको छ। अत्यन्त जरुरी नभए त्यहाँ यही असोज 17 गते शुक्रबारदेखि 20 गते सोमबारसम्म लामो यात्रा नगर्न अनुरोध गरेको प्राधिकरणका प्रवक्ता शान्ति महतले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभागले 4 दिनसम्म 5 प्रदेशका विभिन्न जिल्लामा भारी वर्षा हुने सूचना सार्वजनिक गरेकोले प्राधिकरणले उच्च सतर्कता लागि अनुरोध गरेको उहाँले बताउनुभयो। उल्लेखित 5 प्रदेशभित्रका बागमती, कमला, कोशी नदीमा पानीको बहाव खतरा तह आसपास पुग्न सक्ने अनुमानको आधारमा विशेष सतर्कता अपनाउन प्राधिकरणले सबैसँग अनुरोध गरेको हो। बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशको सखुवा सभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बग्ने ससाना नदीमा आकस्मिक बाहेकका बहावको सम्भावना उच्च रहेको प्राधिकरणले प्रकाशन गरेको विज्ञप्तिमा उल्लेख छ। यसैले सतर्कता अपनाउन प्राधिकरणले अनुरोध गरेको उहाँले बताउनुभयो। आज असोज शुक्ल एकादशी अर्थात् दशैंको टीकाको दोस्रो दिन। हिजो मान्यजनबाट टीका जमरा थाप्न जान नभ्याएकाहरू आज टीका र जमरासहित आशीर्वाद थाप्ने चलन छ। दशैंको टीका कोजाग्रत पूर्णिमाको दिनसम्म रहन्छ। धेरैजसो ठाउँमा कोजाग्रत पूर्णिमाको दिनसम्म नै टीका जमरा लगाई आशीर्वाद थपिन्छ। तर नेपालका केही भागमा भने कुल परम्परा अनुसार हिजो मात्र दुर्गा देवीको प्रसादको रूपमा टीका र जमरा लगाउने गरिन्छ। आजदेखि विशेष गरी माइती, मावली, ससुराली लगायतमा टीका थाप्ने चलन रहेको छ। कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका जमरा आशीर्वाद थाप्ने हिँड्ने मानिसको बाटोमा भिड लाग्दछ। असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैविक शक्तिको विजयको प्रतीकको रूपमा मानिने बडा दशैं आफन्तसँगको भेटघाटका दृष्टिमा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले ऐतिहासिक जेनजी आन्दोलनलाई सम्मान गर्नुको साटो वर्तमान सरकारले शोकको माहौल सिर्जना गरेर आन्दोलनलाई बदनाम गरेको आरोप लगाउनु भएको छ। दशैं तिहार छठ पर्वको अवसरमा शुक्रबार रौतहटको गरुडा नगरपालिकामा जयनगरमा आयोजित शुभकामना दान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै शाहले युवाहरूको अदम्य साहस र बलिदानीका कारण देशमा ऐतिहासिक जनक्रान्ति सफल भएको, तर युवाहरूले जितेको बेलामा देशव्यापी उत्सव मनाउनु पर्नेमा अहिले सरकारले शोक गरेर आन्दोलनलाई बदनाम गरेको बताउनुभयो। शाहका अनुसार विश्वका ठूला राजनीतिक परिवर्तनहरूमा बलिदानी हुने परम्परा रहे जस्तै नेपालमा पनि युवाहरूको साहसिक सङ्घर्षले परिवर्तन सम्भव बनाएको बताउनुभयो। तर सरकारले यो ऐतिहासिक योगदानको गौरव पर्नेमा उल्टै जनआन्दोलनको भावनालाई कमजोर तुल्याउने काम गरेको उहाँले गुनासो थियो। शाहले वर्तमान प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलन र शहीदहरूको सम्मान गर्न नसकेको आरोप लगाउनुभयो। यो सरकारले आशा जगाउन सकेन, केवल निराशा बाँड्यो। आन्दोलनको विजय गराउनुको साटो शोक मनायो। शाहले प्रधानमन्त्री कार्कीलाई सरकार गठनमा ढिलाइ र महिला सहभागी गराउन नसकेकोमा आलोचना गर्नुभयो। महिला प्रधानमन्त्री भएर पनि एकजना महिलालाई पनि मन्त्री बनाउन सकिएन। देशमा योग्य महिलाहरूको अभाव छैन, तर सरकारले महिलालाई अवसर दिएन, उहाँले बताउनुभयो। उहाँले जनक्रान्तिको भावना अनुसार युवा नेतृत्वको अपेक्षा गरिएको भए पनि सत्तामा पुग्न पुरानै दलहरूले वर्चस्व देखाएको दावी गर्नुभयो। युवाहरूले 70 वर्ष नागेका पुराना नेताहरूलाई सत्तामा ल्याउन आन्दोलन गरेका होइनन्, आन्दोलनको मर्ममाथि खेलवाड भइरहेको छ, शाहले बताउनुभयो। शाहले हालको संविधानलाई मुलुकको समस्याका मूल जरा भन्दै त्यसलाई खारिज गरी अन्तरिम सरकार र वर्तमान संविधान मार्फत मात्र देश निकास पाउने ठोकुवा गर्नुभयो। उहाँले युवाहरूको आन्दोलन केवल केन्द्रमा सरकार बदल्नका लागि नभई देशभर रहेका 761वटा सरकारमा व्याप्त भ्रष्टाचार लुट विरुद्ध भएको उल्लेख गर्नुभयो। आन्दोलनहरूको उमेर समूह युवा थियो, तर सत्ता कब्जा गर्नेहरू पुरानै अनुहार बने। भ्रष्टाचारमाथि प्रहार गर्ने गरिएको आन्दोलनलाई बेवास्ता गर्दै देश पुरानो बाटोमा हिँडिएको शाहले बताउनुभयो। शाहले जेएनजी पुस्ताको आन्दोलनलाई ऐतिहासिक रूपमा स्वीकार गरी देशलाई नयाँ दिशा दिन माग गर्दै अन्तरिम संविधान मार्फत मात्र राजनीति स्थायित्व र विकास सम्भव हुने धारणा राख्नुभयो। जनकपुरधाम उपमहानगरपालिकाले अव्यवस्थित रूपमा व्यापारीहरूले कब्जा गरे गरेका फुटपाथ खाली गर्ने अभियान सुरु गरेको छ। शुक्रबार बिहान 10 बजेदेखि नगर प्रहरीको टोलीले रेलवे स्टेशनदेखि भानु चौकसम्मको क्षेत्रमा अभियान सञ्चालन गर्दै स्पिकर मार्फत व्यापारीहरूलाई फुटपाथमा राखिएको सामान आफ्नो सटरभित्र राख्न आग्रह गरेको छ। उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहका अनुसार फुटपाथ पैदल यात्रा यात्रुहरूको सहज आवागमन र नगरको सौन्दर्यका लागि निर्माण गरिएको भए पनि व्यापारीहरूले चरम दुरुपयोग गरेकोले सर्वसाधारणलाई जोखिमपूर्ण रूपमा सवारी साधन चल्नबाट बाटोमै हिँड्न बाध्य बनाएको छ। उहाँका अनुसार शुक्रबार चेतावनी मात्र दिए भए पनि शनिबारदेखि फुटपाथमा राखिएको सामान जफत गरिने बताउनुभयो। नगर प्रमुखको टोलीले भानु चौकदेखि कदम चौकसम्मको क्षेत्रमा अनुगमन गर्दा कतिपय व्यापारीहरूले सटर हुँदाहुँदै पनि फुटपाथमै सामान राखेर बिक्री गर्ने, बाइक, साइकल, ठेला समेत राखी पूर्ण रूपमा फुटपाथ कब्जा गरेको तथ्य भेटिएको छ। मेयर शाहले व्यापारीहरूले अटेरी गरे कानुन बमोजिम कारवाही गरिने चेतावनी दिनुभयो। उहाँका अनुसार यो अभियान निरन्तर जारी रहनेछ। विद्यापति चौक, रामचौक, जनक चौक, शिव चौक, भानु चौक लगायतका स्थानहरूमा समेत फुटपाथ कब्जा गरेर पसल सञ्चालन गर्ने, चिया पसल खोल्ने प्रवृत्ति बढेका कारण सडकमा अनावश्यक ट्राफिक जाम हुने गरेको प्रहरीले जनाएको छ। फुटपाथ व्यवस्थापनलाई दीर्घकालीन बनाउन जनकपुर उद्योग वाणिज्य सङ्घ, जिल्ला ट्राफिक कार्यालय, सरकारवाला निकाय र उपमहानगरपालिकाले समन्वय गरेर ठोस कदम चाल्नुपर्ने स्थानीयको माग रहेको छ। महोत्तरीमा बस दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। बिहान गाडी घारी बथानबाट खैरमारा हुँदै काठमाडौँतर्फ गुडिरहेको बस खैरमारा स्कुल अगाडि पैदल यात्रुलाई बचाउन खोज्दा अनियन्त्रित भएर दुर्घटना भएको हो। बसले किच्दा पैदल यात्रु स्थानीय बासिन्दा चुल्हाई चौधरीको घटनास्थलमै मृत्यु भएको छ। बसका यात्रु सर्लाहीका ईश्वरपुर 12 वर्षीय प्रवीण खड्काको उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। बसमा रहेका 20 जना भन्दा धेरै यात्रु घाइते भएकोमा केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले चाडबाडको समयमा हवाई भाडा महँगो हुने अवस्थालाई मध्यनजर गर्दै नयाँ भाडा दर तोकेको छ। प्राधिकरणका अनुसार काठमाडौँ विराटनगर भाडा 9,785 तय भएको छ। त्यस्तै काठमाडौँ भरतपुरको 4,643, काठमाडौँ भद्रपुर 12,112, जनकपुरको 5,470, पोखराको 6,635 र नेपालगञ्जको 13,103 रुपियाँ तय भएको छ। त्यस्तै काठमाडौँ धनगढीको 17,579, सिमराको 3,978, भैरवाको 8,461, राजविराजको 8,210, सुर्खेतको 9,030 र तुमलिङटारको 7,630 रुपियाँ तय भएको छ। तय भएको दरभन्दा बढी रकम लिए टिकट बिक्री गरेको पाइएमा कानुन अनुसार कारवाही प्रक्रिया अगाडि बढाइने प्राधिकरणले जनाएको छ। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपाललाई विस्तारित ऋण सुविधा ECF स्वीकृत गरेको छ। आइएमएफको कार्यकारी बोर्डले नेपालमा ECF बारे छैटौं समीक्षाबाट विस्तारित ऋण सुविधा स्वीकृत गरेको हो। आइएमएफको विस्तारित ऋण सुविधा ECF अन्तर्गतको छैटौं समीक्षा सफलतापूर्वक सम्पन्न गरेको अर्थमन्त्री रामेश्वर खनालले सामाजिक सञ्जालमा जानकारी दिँदै जानकारी गराउनु भएको छ। यस स्वीकृतसँगै नेपालको ECF कार्यक्रम अन्तर्गत थप वित्तीय सहयोग प्राप्त गर्ने बाटो खुलेको छ। यसअघि अन्तर्राष्ट्रिय लेखा परीक्षकबाट 10 ठूला बैंकको कर्जाको गुणस्तर सम्बन्धी अध्ययन गर्ने विषयमा अदालतमा मुद्दा परेपछि त्यसले अन्तर्राष्ट्रिय मुद्रा कोषको ऋणको छैटौं किस्तामा ढिलाइ हुने सम्भावना देखिएको छ। आइएमएफको कार्यकारी बोर्डले सन् 2022 को जनवरीमा नेपालका लागि विस्तारित कर्जा सुविधा स्वीकृत गरेको थियो। यस अन्तर्गत नेपालले विभिन्न आर्थिक सुविधा सुधारका प्रतिबद्धता व्यक्त गरेको थियो भने झन्डै 54 अर्ब रुपियाँ निर्ब्याजी ऋण लिने सम्झौता भएको थियो। छैटौं किस्ता पाएपछि नेपालले प्राप्त गरिसकेको 45 अर्ब रुपियाँ पुग्नेछ। अन्तर्राष्ट्रिय समाचार। भारतको एउटा अदालतले डाक्टरहरूको अक्षर सुधार गर्न आदेश दिएको छ। पन्जाब हरियाणा उच्च अदालतले डाक्टरको अक्षरले जीवन र मृत्युबीच फरक पर्न सक्ने भन्दै पढ्न सकिने प्रिस्क्रिप्सन मौलिक अधिकार रहेको जनाएको छ। बलात्कार सम्बन्धी एउटा मुद्दाको सुनवाईका क्रममा न्यायाधीशले डाक्टरको अध्ययन गर्न खोजेको थियो, तर पढ्न असहज भएपछि मुद्दाको फैसलामा डाक्टरको अक्षर सुधारका समेत आदेश दिएको बीबीसीले जनाएको छ। धेरै डाक्टरहरूको लेखाइ केवल औषधि पसलमा बस्ने फार्मासिस्टहरूले मात्र बुझ्न सक्ने रहेको बेला अदालतको आदेशलाई महत्त्वपूर्ण मानिएको छ। अदालतले चिकित्सा पढाइ हुने विश्वविद्यालयहरूको पाठ्यक्रममा हस्तलेखन सम्बन्धी पाठहरू समावेश गर्न र डिजिटल प्रिस्क्रिप्सनमा परिवर्तन हुने 2 वर्ष समय सीमा तोक्न सरकारलाई आदेश दिएको छ। डिजिटल प्रिस्क्रिप्सन परिवर्तित नभएसम्म सबै चिकित्सकले प्रिस्क्रिप्सन क्यापिटल अक्षरमा लेख्नुपर्ने न्यायाधीश सरजुग गुरप्रीत सिंह पुरीले उल्लेख गर्नुभएको छ। 3,30,000 जना सदस्य रहेको इन्डियन मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर दिलीप भानुशालीले यो संवेदनशील समस्या रहेको भन्दै समाधान खोज्न सहयोग गर्न तयार रहेको बताउनु भएको बीबीसीले जनाएको छ। गाजामा जारी इजरायली आक्रमण र मानवीय सहायतामा अवरोध गरेको भन्दै विश्वका विभिन्न ठाउँमा प्रदर्शन भएको छ। गाजामा मानवीय सहायता सामग्री बोकेका जाँदै गरेको जहाज इजरायलले रोकेपछि युरोपका विभिन्न देशमा प्रदर्शन भएका हुन्। जिनेभामा प्यालेस्टाइनको पक्षमा भएको ठूलो प्रदर्शनमा प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। स्पेनको बार्सिलोनामा कैयौँ मानिस प्रदर्शनमा उत्रिएका छन्। त्यस्तै सहायताकर्मीलाई इजरायलले पक्राउ गरेको विरोधमा नेदरल्यान्डमा प्रदर्शन भएको छ। इजरायली मिलन र ग्रिसको एथेन्स, टर्कीको इस्तानबुल र स्पेनको बार्सिलोना तथा म्याड्रिड लगायतका सहरमा ठूला प्रदर्शन भएको छ। यसैबीच इजरायली आक्रमणमा गाजामा मृत्यु हुनेको संख्या 66,225 पुगेको छ। अल जजिराका अनुसार आक्रमणसँगै इजरायलले गरेको नाकाबन्दीका कारण भोकमरीबाट मात्र 440 जनाको मृत्यु भएको छ, जसमा कम्तीमा 147 जना बालबालिका छन्। एजेन्सीहरूका अनुसार युद्धका क्रममा ठूला भवनहरूमा भएका आक्रमणका कारण हजारौं मानिस अझ भग्नावशेषमा हराएको अनुमान छ। गत मार्चमा युद्धविराम भएर अचानक तोडिएपछि मात्र 13,357 जना मारिएका छन्। युद्धविराम हुनुअघि 46,913 जनाको मृत्यु भएको थियो। आक्रमणमा 1,67,000 मानिस घाइते भएका छन्। अब खेलकुद समाचार। यही असोज 22 गतेदेखि 31 गतेसम्म ओमानमा हुने आईसीसी पुरुष टी20 विश्वकप छनौटमा सहभागी हुन नेपाली टोली ओमान गएको छ। टोली हिजो गएको नेपाल क्रिकेट संघले विज्ञप्ति निकालेर जनाएको छ। टोलीमा स्पिनर दिपेन्द्र लामिछाने पनि परेका छन्। लामिछानेले वेस्टइन्डिज विरुद्धको पहिलो खेल सुरु हुनुभन्दा 45 मिनट अघि नखेल्ने बताएपछि बाँकी दुई खेलमा निलम्बनमा परेका थिए। ओमानमा हुने खेलमा सहभागी गराएको नेपाल क्रिकेट संघको विज्ञप्तिमा उल्लेख छ। ओमानमा सुरुमा नेपालले समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। यो समूहबाट शीर्ष 2 मा परेका सुपर 6मा पुग्नेछ। सुपर 6मा खेल्ने 6 टोली मध्ये शीर्ष 3मा पर्न सके नेपालले अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा स्थान बनाउनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।